हेलो गाइज, आज चाहिँ हामी
स्विच अफ भनिरहेको छ। दाजु नमस्ते।
काकाको कोठामा थिएँ म चाहिँ आज। अनि हामीले चाहिँ आज फुड च्यालेन्ज गर्ने के भन्ने प्लान गरेर अनि चाउचाउ र अन्डाको दुई दुईवटा चाउचाउ, दुई दुईवटा अन्डाको करेन्ट चाउचाउको फुड च्यालेन्ज गर्ने के भनेर सोचिरहेछौँ। उता काकाले पकाइरहनु भएको छ। त्यही नै हो, हामी एक्साइटेड छौँ। अब कुकतिर जाउँ त है। अब चाहिँ हामी सुरु गर्छौँ होइन। यो चाहिँ माइक सुरु गर्ने।
करेन्ट च्यालेन्ज विथआउट वाटर है। पानी खान पाइँदैन 10 मिनटसम्म हाम्रो नियम छ। जसले थेक्न सक्छ त्यसले जित्छ।
जित्नेलाई कति रुपियाँ पुरस्कार छ
500 है, जसले हार्छ त्यसले 500।
त्यसले दिनु पर्यो होइन।
चाउचाउको पैसा पनि तिर्छ
अनि ऊ पनि दिन्छ होइन।
है त। 1 2 3 गो।
गो। लास्टै पिरो रहेछ हो काकु।
भोलि बिहानको लागि चाहिँ हामीले आइस मगाएका छौँ, किनभने बिहानको अवस्था हामीलाई थाहा छ। तपाईँहरू पनि यस्तो च्यालेन्ज गर्नुहुन्छ भने आइस चाहिँ पहिले मगाएर राख्नु होला है, अहिले त केही हुँदैन।
नत्र सक्छ खुर्सानी फेरि सबै जगाइयो अनि
सबै खोर्सानी हालेका छौँ हामीले, 4वटा हो यो, दुईवटा दुईवटाको दरले हामीले डिभाइड गरेको। तातो अन्डा छ त्यसमाथि।
भोलि बिहान व्यवस्था हुन्छ।
केटाकेटीहरूले खानामा कम्पिटिसन गर्छन्, दाईसँग एक
सिद्धिसक्यो।
के भन्नु अब,
खै एउटा अन्डा।
खाइसक्यो
ए भगवान्,
भाइ, सक राजेशसँग च्यालेन्ज गरेँ भनेर उसले बिर्सिसकेको थियो।
अरू कुरामा होइन, फेरि खानेमा मात्रै नि
स्पाइसी चाहिँ 10मा 5 छ।
है।
योभन्दा स्पाइसी खान्छौँ हामी है खाना चाहिँ।
पसिनै आइसक्यो। कसरी खाने हो?
तपाईँलाई अर्को एउटा गोप्य कुरो पनि भनिदिउँ। 10 मिनट अगाडि मात्रै मैले भात खाएको थिएँ। भाइ च्यालेन्ज गर्न आयो, ल दाइ सक्नुहुन्छ भर भात खाएको बेलामा पानी नपिकन भन्नु, ल च्यालेन्ज एक्सेप्टेड। 500को लागि 500को भरिभर मस्त कुखुराको मासु ल्याउने, भरपरी भुटेर खानुपर्छ।
तर यो यस्तो होला भन्ने सोचे भए त म तपाईँलाई तिनवटा म दुईवटा गराउँथेँ गरेर।
उसलाई रेहम गरेर म बिस्तारै बिस्तारै खाँदैछु। केटाकेटीलाई मौका दिनुपर्छ, फेरि रोलान्, ढिपी गर्लान्, लडीबुडी खेल्लान्। पसिना देख्नुहुन्छ, भाइको पनि पसिना देख्न सक्नुहुन्छ।
लास्टै पिरो भयो क्या। कोखाइ कोखाइ हो अब त्यो।
बिस्तारै आनन्दले। आज त अनि यो चम्चाले नै खानु है, खाँदाखेरि हातले खानु भने के हुन्छ भने पिसाब फेर्न गएपछि ट्याका पोल्छ है,
आँखा मिच्न सकिन्छ
आँखा मिच्न सकिन्छ झोकेर है। मैले चाहिँ एकचोटि भोगिसकेको छु, खाने बित्तिकै पिसाब लागेर पिसाब फेर्न गएको, च्याप्प समाइहाल्यो, त्यसपछि त बुझिहाल्नु भयो।
हजुरहरूले होइन।
500 पाक्यो हेर्नुहोस् है, कुखुराको मासु ल्याएर परपरी भुटेर यति खुर्सानी हालेर होइन मस्त
अझ खुर्सानी हालेर यसमा पनि कतिवटा जति 10वटा
खाइ टोक्न पनि मिल्थ्यो। चारवटा करेन्ट ल्याएको, चारवटै करेन्टको मसला हालेको, तिन तिनवटा थिए सब मसला तातो तातो अन्डा भर्खर उसिनेको तातो थियो, पिरोसँग तातो, मलाई चाहिँ मजा आयो। केटाकेटीलाई गाह्रो हुँदैछ, पसिना चाहिँ आइरहेछ, तर आउन चाहिँ मजा पनि आइरहेछ।
यस्तो यस्तो पनि बनाउँछन्। यो त गाह्रो काम रहेछ तपाईँसित गर्न।
मेरो मसँग गाह्रो, म राक्षस हो, म स्वीकार गर्छु यो कुरो।
कति मिनट कति सेकेन्डमा खाइसक्छ, कति मिनटमा खाइसक्छ?
यो उसको लागि अलिकति ढिलो खाइदिएको, म अझै चाँडो खान सक्थेँ यसलाई।
2 मिनट, 2-3 मिनट।
2-3 मिनटमा खाइसकिन्छ, तर मजा चाहिँ आयो है, पसिना पनि आयो, मलाई पनि जिउभरि पसिना आइरहेछ।
खलखली पसिना पनि आयो। तपाईँले यो पनि खानुहुन्थ्यो होला बरु।
यो भए झन् मजा हुन्थ्यो है। विज्ञापन गरे होइन, यसले पैसा सैसा केही दिएको छैन नि यो मुलाले है, नखाँदा नि हुन्छ है,
खासै गर्दो कुरो होइन।
खासै गरिदिने कुरो होइन। घरमा झगडा बनाउँछ, एक्सलाई मेसेज गर्नु मन लाग्छ।
तपाईँको कतिचोटि झगडा बनाएको छैन?
मेन कुरो त मेसेज गर्न लगाउँछ, यो खाएर मोबाइल नचलाउनु होला, कसलाई कसलाई नसोचेको मान्छेलाई मेसेज गरिन्छ है।
अहिले म सुस्ता छु हो।
म एकदम मैले धेरैचोटि त्यस्तो गरिसकेँ, त्यसमा फसिसकेँ। नामै ब्ल्याक छ,
जीवन ब्ल्याक बनाउँछ अहिले।
जीवन ब्ल्याक बनाउँछ, नखानु होला। 10 मिनटसम्म हामी पानी खाँदैनौँ, मेरो त 8 मिनट हुन लागिसक्यो, बाँकी बाँकी छ। भेन्यू पार्टनर चाहिँ म हो है, मेरो घरमा भइरहेछ यो ग्यास स्यासको सबै खर्च मेरो हो होइन।
त्यहीमा अब 500 रुपियाँ दिन्छ यसले हारेर।
ओके, अब हिसाब किताब गर्नुपर्ने छ। 500 रुपियाँ पाकिसक्यो होइन, ग्यासको, पानीको,
चाउचाउको।
चाउचाउको। अब भाँडा माझ्नुपर्छ, पुरै धस्काउनु पऱ्यो होइन। श्रीमतीजी माइत जानुभएको छ।
हिजो ब्ल्याक लेबल खानुभएछ श्रीमती दादा आज टाप हो। हिजो ब्ल्याक लेबल खाएर श्रीमती आज टाप हो।
श्रीमतीजी माइत जानुभएको छ रिसाएर।
यसमा मिस कसलाई गर्नु सक्नुहुन्छ, कसलाई गर्नुभएको छ अझै?
मिस
यो खानेमा क्या
खाने बेलामा म कसैलाई पनि मिस गर्दिनँ, गम गम दिने हो। यहाँनिर थालभरि करेन्ट राखेर गम गम दिनुपर्ने हो होइन। तर अब ठिक छ, बजेट अनुसार चल्नु। भर्खर खाना पनि खाएको थियो भाइले खान सक्दैन भन्ने मलाई थाहा थियो।
यो भाइले पनि खान सक्दैन, पहिले डराउँछ।
अब भरे बेलुका भात खाँदैन यसले होइन, यति खाएपछि।
म तपाईँले खान्छु न।
म त खान्छु, म त एकछिनमा खाजा पनि खान्छु फेरि।
हजुर खाजा के छ? मोमो।
अब हाम्रो साथीको फ्रोजन मोमो छ, त्यहाँबाट फ्रोजन मोमो मगाएर मस्त खाने हो, पिरो अचारसँग ट्याक्कसँगले।
त्यो पनि सपोर्ट गर्ने कि नगर्ने त्यसलाई साथीहरूलाई?
सपोर्ट गर्ने वाइएस पौडेलको छ होइन। तपाईँहरूलाई नम्बर चाहियो भने कमेन्ट बक्समा लेख्नु होला, म नम्बर पठाइदिन्छु। दामी मोमो पकाउँछ त्यसले, घरमा डेलिभरी गरिदिन्छ।
नभए भन्दै पनि हुन्छ, कण्ठ छ भने मोबाइल छ भने भन्दै पनि हुन्छ।
नम्बर यहाँ खरै नै म नम्बर पनि भनिदिन्छु।
फाइनल्ली मैले पनि सिद्धाएँ आधी घन्टापछि हो।
9849829449मा फोन गरेर फ्रोजन मोमो बब्बाल मोमो पकाउँछ।
मिठो हुन्छ विथ चटनी,
म है म अचार पनि दिन्छ, मस्त मगाएर चाहिँ
होम डेलिभरी हुन्छ।
पार्टी गर्नु चाहिँ
अनि धेरै मगाउनु पनि सायद डिस्काउन्ट पनि दिनुहुन्छ होला अलिकति।
जिन्दगीलाई अलिकति स्पाइस अप गर्नुहोस्, स्पाइसी खानेकुराहरू खानुहोस् है, वाइएसको मोमो खानुहोस्, यस्तो करेन्ट खानुहोस् है, बल मजा आउँछ।
वाइएससी थियो पैसा माग्ने हो, वाइएससी
यति भनिदिए बापत अब हामी ट्याक्कसँगले उसलाई अब एकछिनमा यो क्यामेरा अफ गरेर फोन गर्छौँ।
फोन गर्छौ हो।
अनि हाम्रो हिसाब किताब हुन्छ, त्यो हाम्रो व्यवहार हुन्छ होइन।
ल आजलाई यति नै, अब सिद्धियो। अब हामी पानी सानी खाँदैनौँ।
10 मिनटसम्म हामी पानी खाँदैनौँ है।
ल बाई।
बाई।